छहारी युवा क्लब र संकटा फुटबल क्लबले एन्फा राष्ट्रिय महिला लीग छनौट प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। सातदोबाटो स्थित एन्फा मैदानमा भएको उद्घाटन खेलमा छहारीले एफसी रियले क्लबलाई 3-0ले पराजित गर्दै शानदार सुरुवात गरेको हो। वर्षाका कारण प्रभावित खेल आधा घण्टाका लागि रोकिएको थियो। भारी वर्षाका बीच सम्पन्न समूह ए को खेलमा छहारीले पहिलो हाफमै 2 गोलको अग्रता लिएको थियो। खेलको 7औं मिनेटमा ललिता मण्डलको गोल मार्फत छहारीले सुरुवाती अग्रता बनाएको हो। 19औं मिनेटमा सुमित्रा सिंह पाखरिनको गोल मार्फत टिमले अग्रता दोब्बर पार्यो। 62औं मिनेटमा सानिमा माया लोले गोल गरेपछि छहारीले अग्रता दोब्बर पार्यो। यो जितसँगै छहारी युवा क्लबले पहिलो खेलमा बाट स्पष्ट 3 अङ्क जोडेको छ। आज सम्पन्न दिनको दोस्रो खेलमा संकटाले नेपाल खेलकुद क्लबलाई 1-0ले पराजित गर्यो। खेलको 60औं मिनेटमा यशोदा शाहीले निर्णायक गोल गरेपछि संकटाले जित हात पारेको हो। प्रतियोगितामा सहभागी 14 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। सिंगल राउन्ड रोबिन पछि दुवै समूहको शीर्ष स्थानमा रहने टोलीले मुख्य प्रतियोगितामा स्थान बनाउनेछ।
मध्य प्रदेशको सहलेस युवा क्लब सिराहा तेस्रो संस्करणको ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न दोस्रो सेमिफाइनलमा सहलेसले रेड स्टार क्लब झापालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। यससँगै साबिक उपविजेता सहलेसले उपाधिका लागि चर्च बोइज क्लबसँगको भेट पक्का गरेको छ। सहलेसलाई उपाधि नजिक पुर्याउन युसुफ मल्लिकले ब्रेस पुरा गर्ने शानदार प्रदर्शन गरे। खेलको 12औं मिनटमा झापाका सुरज कुमालको प्रहारले जाली चुम्ने पनि उनी अफसाइड रहँदा गोलले मान्यता पाउन सकेन। त्यसको एक मिनटपछि युसुफले काउन्टर अट्याकमा गोल गर्दै सहलेसलाई सुरुवाती अग्रता दिलाए। 48औं मिनटमा सहलेसले अग्रता दोब्बर पार्यो। आफ्नै साथीले दिएको ब्याक पास रेड स्टारका गोलकिपर दीप कार्कीसँग ठोकिएपछि युसुफले गोल गर्ने सहज अवसरलाई सदुपयोग गरेका थिए। गत वर्ष सगरमाथा क्लब मोरङसँग 1-0 गोलले पराजित हुँदै उपविजेतामा चित्त बुझाएको सहलेस यस वर्ष 4 जना विदेशी खेलाडीका साथ ताप्लेजुङ पुगेको हो। अब सहलेसले शनिबार हुने उपाधि भिडन्तमा A division league champion church बोइजको सामना गर्नेछ। नेपाली राष्ट्रिय फुटबल टोलीका स्टार डिफेन्डर अनन्त तामाङ बङ्गलादेशको शीर्ष डिभिजन क्लब फर्सिड एफसीमा आबद्ध भएका छन्। अनन्तको कप्तानीमा ललितपुर सिटी एफसीले लगातार दुई पटक नेपाल सुपर लिग र चर्च बोइज युनाइटेडले पहिलो सहभागितामै शहीद स्मारक ए डिभिजन लिग जितेको थियो। अनन्त केही दिनपछि बङ्गलादेश जानेछन्। विश्व एक्वेटिक जुनियर च्याम्पियनसिपमा सहभागी हुन दुई पुरुष खेलाडीसहित 4 सदस्यीय नेपाली पौडी टोली भोलि रोमानियाको ओटोपेनी जाने भएको छ। भोलिदेखि भदौ 5 गतेसम्म हुने प्रतियोगितामा नेपालका नम्बर 1 इर्भिन श्रेष्ठ र प्रारम्भ भण्डारीले प्रतिस्पर्धा गर्ने भएका छन्। इर्भिनले 50 मिटर फ्रिस्टाइल र 50 मिटर ब्रेस्टस्ट्रोक तथा प्रारम्भले 50 र 100 मिटर ब्याक स्ट्रोकमा नेपालको चुनौती प्रस्तुत गर्नेछन्। 100 र 200 मिटर ब्याक स्ट्रोकमा प्रारम्भको नाममा राष्ट्रिय कीर्तिमान समेत छ। टिम अफिसियलमा रविन श्रेष्ठ र गीता शिवाकोटी समेत छन्। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले आज एक कार्यक्रमबीच विदाई गर्नुभएको छ।